सबैलाई जय मसीह। म पास्टर वीर वाहादुर तामाङको तर्फबाट आज धादिङ जिल्ला फवतपुर अगापे मण्डली नौबिसेको तर्फबाट म यहाँहरूलाई यो पास्टर अभिषेक कार्यक्रममा स्वागत गर्न चाहन्छु। जतिजना यस पास्टर अभिषेक कार्यक्रममा उपस्थित हुनुभएको छ, एनसिएफ नेपालको तर्फबाट, बागमती प्रदेशको र विभिन्न सङ्घ संस्था र चर्च समूहबाट, जिल्लाबाट पाल्नु भएको छ र आजको वक्ता निश्चल लामालाई पनि म यहाँ स्वागत गर्न चाहन्छु। पास्टर अभिषेक कार्यक्रममा धादिङ जिल्लाको एनसिएफएनका संयोजकहरूलाई र इसाई समाजका युवाहरूलाई, दिदीबहिनीहरूलाई, मण्डली विभिन्न समाजका दाजुभाइहरूलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। यहाँहरूको उपस्थितिले आज हुन गइरहेको पास्टर अभिषेक कार्यक्रमलाई गरिमामय बनाउनुहुनेछ र परमेश्वरको कामको लागि यहाँहरूको उपस्थितिमा साथ र समर्थन र प्रार्थना निरन्तर गर्नुहुनेछ भन्ने आशा गरेको छु। हामीले यो मण्डली एउटा मिसनरी मार्फत जो फुलमाया तामाङ चितवन सुन्दर बस्ती अगापे मण्डलीको सदस्य मिसनरी भएर जानुभएको थियो धादिङमा र वाइओम युथ विथ मिसन अर्थात् डिटिएसको तालिम समापन पछि उहाँले एउटा मिसनरी भएर सुरु गर्नुभएको मण्डली हो। उहाँसँगै चम्पा परियार र अरू वाइओमका डिटिएसका साथीहरूले पनि निकै सहायता गर्नुभएको छ यो मण्डली स्थापनाको लागि। कसैले बिउ छरे, कसैले पानी हाले, कसैले गोडमेल गरे र कसैले अनि यो अनाजहरू अनि अन्नहरू बटुलेर भकारीमा थन्क्याउने काम गरे। यी सबै परमेश्वरकै काम हुन् र पावलले भन्छ हामीले सबैले मिलेर परमेश्वरकै काम गरिएको हो। यो प्रभुकै महिमाको लागि, यो मण्डली प्रभुको हो, हामी प्रभुका हौँ, यी प्रभुको जनहरू हो। उहाँहरूको घटी र कमी अभाव खाँचोहरूको लागि तपाईँले प्रार्थना गरिदिनु हुन अनुरोध गर्दछु। धादिङ जिल्लाको एउटा विगत ठाउँमा पर्दछ जो नौबिसे सडक बाटोको नजिकै भए पनि यो मण्डली स्थापना गर्नको लागि फुलमाया तामाङ र चम्पा परियारले जुन तालिम प्राप्त भइसकेपछि हामी सुन्दर बस्ती अगापे मण्डलीको एउटा मिसनरीको रूपमा उहाँहरूले सेवकाई गर्नुभयो। तर सहायता अनि उत्साह उमङ्ग तालिम चाहिँ डिटिएस अर्थात् वाइओमबाट सहायता गर्नुभएको थियो। यसकारणले उहाँहरू अहिले पनि हुनुहुन्छ र अनि त्यहाँका पहिलो पास्टर प्रेम परियार प्रभुमा सुतिसक्नु भएको छ, गुरुआमा हुनुहुन्छ र अहिले उहाँको छोरा र राजकुमार लगायत अनि पास्टर अभिषेक कार्यक्रम भएको छ। उहाँहरू एल्डर हुनुहुन्छ, डिकन हुनुहुन्छ, नौबिसेका अगुवाहरू पनि हुनुहुन्छ। हाम्रो भाइलाई एकदम पावललाई धेरै धन्यवाद दिन चाहन्छु। अनि अहिले पनि उहाँहरूले यो सेवकाईलाई निरन्तर अगाडि बढाइराख्नु भएको छ। हाम्रो उद्देश्य भनेको प्रार्थना गर्ने, उत्साह दिने र मण्डली स्थापनाको लागि अनि उत्साह दिने र विभिन्न समयमा विभिन्न सतावट आए तापनि यस मण्डली निरन्तर परमेश्वरको काम अगाडि बढिरहेको छ। राजले अहिले त्यहाँको पास्टरको भूमिका पाएको छ अनि छोरी मण्डलीहरू पनि छन् र त्यहाँ एल्डर डिकनहरू पनि छन् र झन्डै 12 जनाको 13 जनाको अभिषेक कार्यक्रम भयो त्यहाँनिर। मलाई परमेश्वरले दिनुभएको यो मौकाको लागि म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। यो सिनियर पास्टरको हैसियतले, म एनसिएफको केन्द्रीय सचिवको हैसियतले मैले त्यहाँ उभिन पाउँदा मलाई एकदम आशिष भएको छ, गौरवान्वित ठान्दछु आफूलाई। परमेश्वरको कामको लागि एकले अर्काको साथ चाहिन्छ, प्रार्थना चाहिन्छ, सहयोग चाहिन्छ, उत्साह चाहिन्छ। त्यसकारणले प्रभुको काम गर्न सबैले मिलेर गरौँ। हामीले देशमा, नेपाल देशमा अब हजारौँ, 70,000, लाखौँ मण्डली स्थापना गर्ने अभियानमा हामी अगाडि बढेका छौँ। यहाँहरूको प्रार्थना र सहयोगको निरन्तर आवश्यकता।
पर्दछ। र यो मण्डली अब साँच्ची नै परमेश्वरले आशिष दिँदै हुनुहुन्छ। मण्डलीमा उहाँहरूले परमेश्वरको कामको लागि निरन्तर अगाडि बढिराख्नु भएको छ। उहाँहरूलाई हाम्रो निरन्तर प्रार्थना र सहयोग रहनेछ। धन्यवाद सबैलाई। जय मसीह।